वास्तवमा मैले भन्नुपर्दा चाहिँ गणतन्त्र चाहिँ मेरो नजरमा चाहिँ गणतन्त्र साँच्चै नै अब फेलै भएको जस्तो मलाई लागेको छ। जनताले जे सोचेर चाहिँ एउटा रगतको खोलो बगाएर चाहिँ गणतन्त्र ल्याएका थिए, त्यो उपलब्धि जनताले सोचे जस्तो उपलब्धिहरू केही पनि हुन सकेका छैन। केही नेताहरू र केही कार्यकर्ताहरूको लागि चाहिँ गणतन्त्र भयो र आम जनताहरूको लागि चाहिँ गणतन्त्र चाहिँ फलिफाप भएको जस्तो चाहिँ मलाई लागेको छैन।
म अत्यन्तै धेरै सन्तुष्ट छु है। आज म यसरी बोल्न पाउनु पनि गणतन्त्र नै हो। यसमा चाहिँ हिजोभन्दा आज चाहिँ कति विकसित भएर गइरहेको छ भन्ने कुरालाई चाहिँ हामीले हेर्ने हो। यहाँ सन्तुष्ट असन्तुष्ट चाहिँ के हुन्छ भने एउटा पार्टीको कार्यकर्ताले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने भएर मात्रै असन्तुष्ट भएको हो क्या।
सबैभन्दा मुख्य कुरा के हो भने कुनै पनि व्यवस्थाले चाहिँ आम नागरिकको जीवनलाई चाहिँ कति सुधार गर्यो भन्ने कुरा चाहिँ हामीले मुख्य रूपमा बुझ्नु पर्दछ। हामी युवा भएको हिसाबले आज हामीले चाहिँ हाम्रो सिस्टमभित्र पनि हामीले देखेको कमजोरीहरूलाई चाहिँ हामीले औँल्याउन चाहिँ हामीले चाहिँ आपत्ति मान्नु हुँदैन। आज हाम्रो चाहिँ मुख्य समस्या भनेको हाम्रो डेलिभरीमा समस्या छ, जो आम मानिसहरूलाई चाहिँ सबैभन्दा बढी निराश बनाउने यो पद्धतिमा चाहिँ हामीले रिभ्यू गर्न आवश्यक छ।
पहिला गणतन्त्र आउनुभन्दा पहिलाको राज्य र अहिलेको राज्य व्यवस्था प्रणालीलाई हेर्ने हो भने त कायापलट भएको छ भन्ने लाग्छ। हामी हाम्रो बुवाहरूले हजुरबुवाहरूले किन पढ्न पाउनु भएन त्यो पुस्ताले, अनि किन त्यो बेला चाहिँ सम्पन्न व्यक्ति राजपरिवारले मात्र पढ्न पायो भन्ने कुरा पनि हेर्ने हो भने हामी त्यही उमेरको र त्यही समुदायको मान्छेहरूले चाहिँ पढ्न नपाउने, अनि त्यही समयमा भारत, चीन लगायत विश्वका अधिकांश देशका मान्छेहरू चाहिँ पढेर अहिले त्यही वैज्ञानिक भएका छन्, विद्वान भएका छन्। तर हाम्रो बा हजुरबाको पुस्ता चाहिँ किसानीमा बस्नुपर्ने अवस्था र अहिले हाम्रो पुस्ता आउँदाखेरि विश्वसँग कम्पिटिसन गर्ने भनेको त परिवर्तन त यही होला। समृद्धिका हिसाबले नेपाल आज चाहिँ तपाईँको अरू देशभन्दा कम छ जस्तो लाग्दैन, तथापि पनि हामीले अझ धेरै चाहिँ विकास गर्नुपर्ने छ, अझै धेरै चाहिँ सचेत गराउनु पर्ने छ। यो गणतन्त्रको एउटा बलियो पक्ष जनता हो र जनताले नै चुनेको मान्छे राज्य सत्तामा गएर हामी जोसुकै हुँदा पनि 3 करोड नेपालीमध्ये जो पनि प्रधानमन्त्री भएर यो विकास गर्ने चाहिँ अवस्था सिर्जना गर्नु नै यो गणतन्त्रको चाहिँ उद्देश्य प्राप्ति हो र यसलाई अझै संस्थागत हिसाबले अगाडि बढाउनु पर्ने भन्ने लाग्छ।
साँच्चीकै यो गणतन्त्र हामी 17 वर्ष सकेर 18 वर्षमा प्रवेश गरिराख्दाखेरि नेपाली जनताको ठुलो बलिदानले 62-63 सालको आन्दोलनबाट ल्याएको गणतन्त्र साँच्चीकै भन्दाखेरि उपलब्धि भएकै छैन भन्नु नि मिल्दैन, भएर त्यसको सदुपयोग गर्न सकेको अवस्था पनि छैन।